नामकै रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तिर बुद्धि कस्तो, म भानुभक्त भइकन किन यस्तो? मेरो इनार न त सत्तल पाटीकै छन्, जे धनहरू छन् घरभित्रै छन्। त्यस घाँसीले कसरी अझ दिएछ अर्ती, धिक्कार हो मकान बस्नु नराखी कृति। धन्यवाद।
हो, म 4 श्रेणीमा पढ्छु। मेरो कविताको शीर्षक छ भानु तिम्रो सम्झनामा। यस कविताका कवि हुनुहुन्छ आदि कवि भानुभक्त आचार्य। भानु तिम्रो सम्झनामा। भानु तिमी हौ यस देशका कवि, को भन्दा कम छ र तिम्रो छवि। तिमी स्वर्गीय भयौ धेरै वर्ष अघि, तर लाग्छ हामीलाई छौ यही। बेच्यौ घाँस घाँसीले पानी कुवा खनाए, लिएर शीर्षक तिमीले रामायण बनायौ। तान्यो तिम्रो मन कवितातिर, जस्तो सुकै भए पनि के लानु छ र आखिर। कविताका धनी तिमी मेहनत गर्यौ, त्यसैले नै पछि तिमी आदि कवि बन्यौ। नेपाली भाषामा धेरै कृति लेख्यौ, तिमीले नै भाषालाई अघि बढाइ छाड्यौ। धन्यवाद।
लगेर के गर्छौ? घाँसीले जवाफ दियो, यो घाँस बेची यसबाट पाएको पैसाले म गाउँमा एउटा कुवा बनाउँछु। यसले गर्दा मेरो पछिसम्म नाम रहन्छ। घाँसीको कुराले भानुभक्तलाई ज्यादै चित्त बुझ्यो। उनले पनि अरूको भलाइ हुने काम गर्ने विचार गरे। भानुभक्तले रामायण लेखे। रामायणमा रामको कथा छ। त्यति बेला संस्कृत पढ्नेले मात्र रामकथा जान्दथे। उनले नेपालीमा रामायण लेखेपछि घर घरमा रामायणको कथा फैलियो। यसले गर्दा उनको नाम चारैतिर सुनिन थाल्यो। पढेकाहरूले रामायणका श्लोकहरू रमाइलो मानी भाका मिलाएर गाउन थाले। नपढेकाहरूले अरूले पढेका सुन्न थाले। यसले सबैमा आफ्नो भाषाप्रति माया जाग्न थाल्यो। रामायण बाहेक उनले वधु शिक्षा, भक्तमाला, प्रश्नोत्तरी आदि पुस्तकहरू पनि लेखेका छन्। यसरी उनले हाम्रो साहित्यलाई धेरै धनी बनाए। हामीले उनले धेरै गुण लगाएका छन्। उनले गरेको काम सम्झेर प्रत्येक वर्ष 13 जुलाई हामी भानु जयन्ती मनाउँछौँ। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।